हवस्, सबैजनालाई नमस्कार। अनि मेरो भिडियो चाहिँ टिकटकबाट आएर हेर्दै हुनुहुन्छ भने चाहिँ म टिकटकबाट आएको भनेर चाहिँ भन्नुहोला। र अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि ताकि भोलिको दिनमा हजुरहरूलाई इन्फर्मेसन भिडियोहरू मैले हाल्दाखेरि हजुरकोसम्म चाहिँ मेरो भिडियो सबैभन्दा पहिला पुगोस् र हजुरले हेरेर आफ्नो काम आफै पनि गर्न सक्नुहुन्छ। र म आज चाहिँ कुन विषयमा कुरा गर्दैछु भन्ने चाहिँ हजुरहरूलाई सायद टिकटकमा हेरेर पनि थाहा भइसक्यो होला, र थाहा भएको छैन भने म सबै कुरा अन्तिमसम्म भन्ने, म सबै कुरा डिटेलमा भन्ने छु। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकछिन टाइम निकालेर अन्तिमसम्म हेर्नु होला, ताकि हजुर पनि टिकटकमा भिडियो बनाएर राम्रो इन्कम गर्न चाहनुहुन्छ र राम्रो कन्टेन्टमा काम गर्न चाहनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। बिचमा हेर्नुभयो, बिचबाट छोड्नुभयो, कटाएर हेर्नुभयो भने चाहिँ तपाईँलाई कुनै फाइदा हुनेवाला छैन कि सुरुमै भिडियो नहेर्नु होला। कि तपाईँको सोसल मिडियामा एकदम ध्यानै छैन भने चाहिँ नगर्नु। यदि सोसल मिडिया र भोलिको दिनमा म पैसा कमाउँछु भन्न चाहनुहुन्छ भने चाहिँ हजुरले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। अनि विशेष चाहिँ मैले के छ, मैले जति पनि टिकटक अहिले चाहिँ मैले आइडी खोलिदिएको छु, बाहिरको लोकेसन राखेर आइडी खोलिदिने र उनीहरूबाट अलिकति पैसा लिने र कसैलाई लाइभ पनि नबसाउने, टाइम पनि वेस्ट नगर्ने र अलिकति पैसा दिएको भरमा उनीहरूको आइडी चाहिँ मैले मोनिटाइज गर्न मिल्ने गरी खोलिदिरहेको छु। अनि धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ भनेपछि, सर आइडी मात्रै खोलिदिनुहुन्छ कि हजुरले भ्युज पनि बढाइदिने हो, फलोवर्स पनि बढाइदिने हो कि, अनि हजुरबाट खोलेर आइडी के फाइदा हुन्छ, हजुरबाट खोलेर कतिको भ्युज जान्छ भन्नुहुन्छ क्या। जबकि हजुरलाई आइडी मोनिटाइज गर्नु छ भने मोनिटाइजको बारेमा चाहिँ हजुरले पहिला चाहिँ हजुरले चाहिँ केही कुरा बुझ्न जरुरी छ। नबुझेर यत्तिकै मैले भिडियोमा पहिले पनि भनिरहेको हुन्छु, नेपालबाट खोलेको आइडी चाहिँ मिल्दैन है, नेपालबाट खोलिसकेको आइडी मिल्दैन। किनभने जस्तै अब हामी विदेशी नागरिक हुनलाई त विदेशमा जन्मेको हुनु पऱ्यो नि त, विदेशमै जन्मियो भने त त्यो मान्छेले त्यहीँको सेवा सुविधा जे छ त्यही पाउँछ नि त। अब हामी नेपालमा जन्मियो भने पछि विदेशी हुन हामीलाई त्यहाँको चिजहरू लिन त धेरै टाइम लाग्छ नि त, धेरै कुराहरू भोग्नुपर्छ, त्यही ठाउँमा कति वर्ष बसेको हुनुपर्छ। जस्तो त्यस्तै यो पनि के छ भने चाहिँ टिकटक खोल्दाखेरि नै हजुरले ध्यान दिएर खोल्नुभयो, लोकेसन चेन्ज गरेर खोल्नुभयो भने त्यो बाहिरको लोकेसनबाटै खुल्यो, अनि त्यो देशमा भ्युजबाट पैसा आउने छ भनेपछि त्यो अनि त्यो देशबाट खोलेको छ, हजुर नेपालमै बसेर चलाउनुहुन्छ त पनि के हुन्छ त, भ्युजबाट पैसा आयो। जस्तै अब नेपालबाट खोलिसकेको छ, अब पछि त्यही आइडीलाई कन्भर्ट गर्दा त जस्तै अब नेपाली विदेशी हुनलाई पनि त त्यो देशमा जानु पर्यो, कति वर्ष पिआर पाउनु पर्यो, के के हुन्छ नि त। हो त्यस्तै त्यो पनि नेपालबाट खोलिसकेको आइडीलाई पनि धेरै गाह्रो छ, त्यही देशमा बसेको कति महिना बस्नुपर्छ भन्छन्, तर पनि कसैको हुन्छ कसैको हुँदैन। जस्तै अरूले पनि पिआर पाउनलाई कसैले पाउँछन् कसैले पाउँदैनन्, त्यस्तै कसैको आइडी हुन्छन् कसैको आइडी हुँदैनन्। त्योभन्दा सजिलो आइडिया चाहिँ हजुरलाई चाहिँ म के सिकाउँछु भनेपछि हजुरले चाहिँ नयाँ टिकटक आइडी खोल्नुहोस्, नयाँ जस्तै हामीलाई कन्ट्याक्ट गर्नुहोस्, जानेको या म बाहेक अरू कसैलाई पनि कन्ट्याक्ट गर्नुहोस् जसले चाहिँ बाहिरको लोकेसनबाट खोलिदिन्छ आइडी, जसले चाहिँ हजुरलाई बाहिरको लोकेसनबाट आइडी खोलिदिन्छ उहाँलाई चाहिँ खोल्न लगाउनु। जस्तै मलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई चाहिँ के छ, म हजुरको आइडी बाहिरको लोकेसनबाट खोलिदिन्छु। अनि त्यो आइडी हजुरको खोलिसकेपछि के हुन्छ भनेपछि हजुरको बाहिरको लोकेसनबाट खोल्यो, अनि त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ हजुरको आइडीमा क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन आउँछ। त्यो अप्सनमा चाहिँ हजुरको क्राइटेरिया लेखेको हुन्छ, त्यसमा चाहिँ हजुरले चाहिँ के गरेर त्यसको प्रोसेसिङहरू सबै क्राइटेरिया पुरा गर्नुभयो भने चाहिँ हजुरको आइडी अनि मोनिटाइज गर्न मिल्ने योग्य हुन्छ। त्यसको लागि चाहिँ हजुरले के गर्नुपर्छ, फर्स्ट भनेको चाहिँ हजुर 18 वर्ष क्रस भएको हुनुपर्छ है, हजुर 18 वर्ष पुगेको हुनुपर्छ, 18 वर्षभन्दा माथि हुनुपर्छ। अनि त्यसपछि अर्को के छ भने हजुरको 10,000 भ्युज, हजुरको 10,000 फलोवर्स पुग्नुपर्छ। 10,000 फलोवर्स पुगाउनु भयो भने हजुर के हुनुहुन्छ, धेरैले चाहिँ के भन्नुहुन्छ भने चाहिँ म पैसा तिर्छु बरु मेरो कसरी हुन्छ फलोवर्स चाहिँ बढाइदिनु भन्छ। त्यसरी अरूले बढाइदिएर हुँदैन है, आफैले मेहनत गर्ने हो। म चाहिँ पहिला क्राइटेरिया भन्छु। अनि 10,000 फलोवर्स प्लस हजुरको चाहिँ 10,000 फलोवर्स पुग्ने बेलासम्म या पुगिसकेपछि जहिले पनि हजुरको 30 दिनभित्र, आजदेखिको 30 दिनपछिको काउन्ट हुन्छ, त्यो काउन्टमा चाहिँ हजुरको टोटल भिडियोको मिलाएर 1 लाख भ्युज पुगेको हुनुपर्छ। एक महिनाभित्रको सबै भिडियोको जोडेर 1 लाख भ्युज भनेको त्यो नर्मल सबैको पुग्छ नै, पुगि नै हाल्छ 10,000 फलोवर्स पुग्दासम्म। त्यो क्राइटेरिया पुरा भयो। त्यो भइसकेपछि त्यो हजुरको 10,000 पुगेपछि हजुरले चाहिँ टिकटकको स्टुडियोमा गएर स्टुडियो ओपन गरेर हेर्नुभयो भने चाहिँ त्यहाँ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन हुन्छ एउटा। अलिक बिस्तारै बिस्तारै पढ्नु भने सुरुमा हेर्दा नदेखेला, एउटा यस्तो उ गरेको लाइनमा हुन्छ, त्यो लाइनमा चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन हुन्छ। हजुरले त्यो भित्र अन गरेर हेर्नुभयो भने चाहिँ हजुरको क्राइटेरिया सब पुरा भएछ भने अनि हजुरको त्यहाँ सेटअप पासपोर्टको स्क्यान गर्ने माग्छ है, हजुरको पासपोर्ट या नागरिकता केबाट गर्न चाहनुहुन्छ मोनिटाइज, अनि त्यसको चाहिँ यसरी स्क्यान गऱ्यो भने चाहिँ हजुरको मोनिटाइज हुने हो। त्यो स्क्यान भेरिफाई भयो भने स्क्यान हुन्छ, त्यसपछि पेमेन्ट मेथड हुन्छ, त्यसरी चाहिँ हजुरको अनि त्योभन्दा पछिको जति पनि भ्युज आउँछ, लाइक आउँछ, भ्युजको आधारमा चाहिँ हजुरको आइडीमा पैसा आउन थाल्छ है, डलरमा पैसा आउँछ। र धेरै साथीले नबुझेको कुरा कसरी चाहिँ हामीले ल ठिक छ उ त गर्ने, अनि हामीले चाहिँ कसरी चाहिँ 10,000 फलोवर्स पुऱ्याउने भन्नुहुन्छ होइन, हामीलाई पुऱ्याइदिनु, जसले खोलिदिएको उहाँलाई नै पुऱ्याइदिनु भन्नुहुन्छ। सो यो चाहिँ सरासर गलत हो। यसरी मोनिटाइज गर्नुभन्दा हजुरहरू आइडी मोनिटाइजै नगर्नु बरु। हजुरले के हुन्छ भने चाहिँ हजुरले चाहिँ आइडी मोनिटाइज गर्नलाई चाहिँ के गर्नु पर्यो र फलोवर्स बढाउनलाई चाहिँ के हुन्छ भने चाहिँ हजुर जति पनि फोटोको भिडियो हाल्नुहुन्छ नि, सो त्योमा भ्युज जाँदैन। अनि जस्तै हजुर टिकटक बनाउनुहुन्छ, गीतमा पनि इफेक्ट लाएर एकदम इफेक्ट लाएर अनुहार चम्काएर हाल्नुहुन्छ, त्यसरी पनि भ्युज जाँदैन है। अनि हजुरको भ्युज जाने भिडियोमा मेन भनेको कसरी भने चाहिँ हजुरले चाहिँ जस्तै नेचुरल, जस्तै अब मसँग मोबाइल छ, त्यसको क्यामेराबाटै भिडियो खिचेँ, मैले यसरी भिडियो खिचेँ, केहीको बारेमा बोलेँ, अहिले के चलिरहेछ त इन्डस्ट्रीमा के चलिरहेछ त्यो बारेमा बोल्ने, आफ्ना अर्ग्यानिक कुराहरू देखाउने, आफ्नो लाइफस्टाइल जस्तो चलिरहेछ, जे कुरा आफ्नो जीवनमा भइरहेछन् ती कुराहरू देखाउने है। त्यसरी देखाउँदा चाहिँ के हुन्छ, एकदमै भ्युजहरू ग्रो हुँदै जान्छ। भ्युज बढ्नु भनेको हजुरको फलोवर्स बढ्नु हो, लाइक बढ्नु हो। मेन भ्युज जान थाल्यो भने सबै कुराहरू बढ्छन् क्या। फलोवर्स मात्रै बढाएर भ्युज बढ्दैन, भ्युज बढायो भने चाहिँ फलोवर्सहरू अटोमेटिक बढ्छ होइन। त्यो भएर चाहिँ कसरी चाहिँ भिडियो नेचुरल भिडियोहरू दिने, अर्ग्यानिक भिडियोहरू देखिने, आफ्नी भोइसका बोलेका भिडियोहरू हाल्ने, त्यसरी चाहिँ गऱ्यो भने हजुरको भ्युज राम्रो जान थाल्यो भने अनि हजुरको फलोवर्स पनि पुग्छ, भ्युजको क्राइटेरिया पनि पुग्छ र त्यसरी चाहिँ अनि हजुरको आइडी भोलि बिहान मोनिटाइज भयो भने पैसा आउने एकदमै हुन्छ। तपाईँ पैसा तिरेर मोनिटाइज त गर्नुहुन्छ होइन, ठिक छ, पैसा तिर्नुहोस्, मोनिटाइज गर्नुहोस्, फलोवर्स बढाइ माग्नुहोस्, उनीहरूले फेक फलोवर्स हालिदिन्छन्, ठिक छ। तर भोलिको दिनमा के हुन्छ त भन्दाखेरि हजुरको फलोवर्स त पुग्यो, अरूलाई पैसा तिरेर पुगाइ माग्नुभयो पुग्यो, भ्युज पनि त्यही अनुसार मोनिटाइजको लागि मात्रै पुगाइ माग्नुभयो पुग्यो, तर भोलिको दिनमा मोनिटाइज भइसकेपछि हजुरले पैसा आउने आशले चाहिँ भिडियो पोस्ट गर्नुहुन्छ। पोस्ट गऱ्यो भने भिडियो हजुरको 200 भ्युज जान्छ, 200 भ्युजबाट पैसा आउँदैन, पैसा आएन भने त्यो फाइदै भएन होइन, मोनिटाइज गरेको फाइदै छैन, त्यत्रो पैसा तिरेको फाइदै भएन। त्यो भएर चाहिँ म चाहिँ हजुरलाई के भन्छु भने रियल जे छ आफ्नो रियालिटी देखाउनु, मोबाइलको त्यो ओरिजिनल क्यामेराबाट भिडियो खिच्नुहोस् अनि पोस्ट गर्नुहोस्, केही क्याप्सनहरू राम्रो लेख्नुहोस् मिलाएर, बोल्न त सक्नुहुन्छ नि। मैले भने नि सोसल मिडियामा केही काम गर्नुहुन्छ भने काम देखाउनुहोस् होइन, काम गर्नुहुन्छ भने काम देखाउनुहोस्, काम गर्नुहुन्न भने पनि आफ्नो बोली बिकाउनुहोस् क्या, केही कुराहरू बोल्नुहोस् होइन। म काम गरेको हुँदैन, मेरो हरेक कुराहरू प्रायः बोलेकै हुन्छन्, तैपनि मेरो राम्रो भ्युज गइरहन्छ। किनभने यही आइडीमा मेरो सुरुको दिनमा आइडी खोल्दाखेरि मेरो 100, 200, 300, 400, 400 भ्युज जाँदा त ओ my God खत्रै गयो जस्तो लाग्थ्यो। त्यसपछि म चाहिँ त्यति बेला के गर्थेँ भने मेरो लाइफस्टाइल ओरिजिनल कुराहरू देखाउन लाज लाग्थ्यो क्या, मलाई सरम लाग्थ्यो। मैले चाहिँ पछि सोचेँ होइन यो कुराहरूदेखि आफ्नो जे छ त्यो देखाउनुपर्छ भने मैले अलिकति एडिट गर्न सिक्नुहोस् भिडियोहरू, मैले एडिट गर्न थालेँ अनि त्यसरी ब्याकग्राउन्डहरू मिलाएर त्यसरी हाल्न थालेँ, धेरैले मन पराउनु भयो, मिलियनमा भ्युज जान थाल्यो यही आइडीमा। मान्छेहरू के भन्छन्, मेरो आइडी फ्रिज भयो कि फ्रिज भएर हो कि किन हो भ्युज जान भन्नु, त्यो फ्रिज सिरिज भन्ने हुन्न, भिडियो हाल्ने टाइम के हो भन्नुहुन्छ, त्यो टाइम पनि केही हुँदैन। हजुरले चाहिँ जस्ट आफ्नो कन्टेन्टमा भ्यू फोकस दिने हो, ओरिजिनल कन्टेन्ट। र जस्तै हजुरको मोनिटाइज भइसक्यो भनेपछि नाचेको गीतमा मात्रै हाल्यो भने पैसा आउँछ कि भने त्यो पनि हुँदैन। हजुरले ओरिजिनल कन्टेन्ट 1 मिनट लामो भिडियो हाल्नुपर्छ, 1 मिनटभन्दा 59 सेकेन्डको भिडियो छ भने नि हजुरकोबाट पैसा आउँदैन है। त्यो भएर चाहिँ हजुरले मोनिटाइज गर्न जानुभन्दा पहिला एकदमै बुझ्न जरुरी छ के छ कसरी र कसरी चाहिँ पैसा आउँछ भन्ने कुरा। यत्तिकै मोनिटाइज गरिदिन्छु भनेको भरमा चाहिँ आउने आइडी खोल्ने अनि भोलि फलोवर्स बनाउन सकिन्न अनि चाहिँ यो गाली गर्ने, खोलिदियो पैसा खायो भन्ने त्यो चाहिँ गलत, त्यो चाहिँ गर्दै नगर्नुहोस्। त्यो भएर चाहिँ आइडी खोलिदिइसकेपछि आफैले मेहनत गर्नु, भिडियो हाल्नु, कस्तो कन्टेन्टमा मेरो भ्युज जान्छ भन्नुहोस्, त्यो कन्टेन्टमा लाग्नुहोस्। अनि फलोवर्स भनेको कसरी बढ्ने, जति हजुरको भिडियो जति धेरैकोमा गयो उनीहरू जति धेरैले हेरे अनि उनीहरूले त्यसरी फलो गर्ने हो नि त। हजुरको भिडियो अरूसम्मै पुग्दैन भने कसरी फलो आउँछ? त्यो भएर चाहिँ मेन हजुरले चाहिँ ध्यान दिनुपर्छ र भिडियोमा चाहिँ त्यसरी ओरिजिनल कन्टेन्टमा काम गर्नु नै एक दिन सक्सेस हुन्छ। त्यो भएर चाहिँ ओरिजिनल कन्टेन्टमा काम गर्न सिक्नुहोस्, ताकि अरूका भिडियो तानेर हाल्ने अनि गीतमा लिपसिङ गरेर हाल्ने त्यसरी चाहिँ कहिल्यै पनि हुँदैन है। र यसरी गर्नु भने चाहिँ हजुरको एक दिन सक्सेस हुन्छ। र हजुर म मेहनत गर्छु, म चाहिँ राम्रो गर्न सक्छु है भन्नुहुन्छ भने चाहिँ आइडी खोली माग्ने भए चाहिँ म्यासेज गर्नु होला, अनि म हजुरको आइडी खोलिदिन्छु। मैले भनेअनुसार मेहनत गर्नु, मैले भनेअनुसार भिडियो हाल्नुहोस्, हजुरको एक दिन राम्रो हुन्छ। हजुर पनि टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। टिकटककै सपोर्टले तपाईँको युट्युब, फेसबुकमा पनि ग्रो हुन्छ र त्यही अनुसारले पैसाहरू इन्कम गर्न सक्नुहुन्छ। र मोनिटाइज गरेर मात्रै पैसा आउँछ सोच्नु भएको छ भने त यो चाहिँ एकदम गलत हो। मोनिटाइज गरेर मात्रै केही हुँदैन, हजुरले चाहिँ आफ्नो कन्टेन्टमा फोकस गर्ने है। र यदि बनाउन चाहनुहुन्छ भने चाहिँ मेसेज गर्नुहोला। र अहिलेसम्म भिडियो हेरेर यदि च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल पनि सब्सक्राइब गर्नुहोस् र ताकि अरू दिनमा चाहिँ म हजुरलाई फेरि इन्फर्मेसन दिनेछु कि कसरी गर्न सकिन्छ, कसरी के गर्दा हुन्छ भन्ने कुरा चाहिँ है हजुरलाई चाहिँ म एकदम सिकाउने छु।